सुशीलो, यो चाहिँ भ्रमण वर्षको लोगो।
हस्, धन्यवाद।
सर यता हजुर, भ्रमण वर्षको लोगो पाउनु भयो है। ए, स्थायी बासिन्दा। स्थायी बासिन्दा।
तपाईँ मोक्तान, मोक्तान।
स्वागत।
हुनुहुन्छ र यहाँहरूले हाम्रो कोन्जोसम गाउँपालिकाको जति पनि रहेका धार्मिक स्थलहरू, होमस्टे, जुन चाहिँ हामीले प्रमोसन गर्नुपर्ने स्थलहरू जुन लुकेर बसेको छ, त्यो चिजलाई चाहिँ उदा
अथवा त्यो वरिपरि सबै ठाउँबाट तराई पनि देखिन्छ, काठमाडौँ उपत्यका हिमालदेखि तराईसम्म देखिने ठाउँ छ। अब हामीले हजुरहरूसँग त्यहाँ पर्यटकीय दृष्टिले के कहाँ कति के कस्तो गर्न सकिन्छ, हजुरहरूसँग एउटा मैले अघि नै पनि अपेक्षा गरेँ र यसको बारेमा विस्तृत केही बुझ्नु परेछ भने स्थानीयसँग पनि बुझेर हजुरहरू जानुहुनेछ। र त्यहाँ केही केही ऐतिहासिक ठाउँहरू छन् हजुरहरूले हेर्नुपर्ने। भोलि पर्सि रिसर्च बेसमा काम गर्ने पत्रकार साथीहरू हुनुहुन्छ भने चाहिँ शङ्खु गाउँ भनेको चाहिँ ऐतिहासिक मल्लकालीन गाउँ हो र ऐतिहासिक मल्लकालीन गाउँसँग जोडिएको इतिहासहरू खोज्नको लागि हजुरहरूले अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेक दलचोकीमा एउटा दलचोकीको वन छ, जङ्गल छ, त्यो चाहिँ थेचुको अब एउटा 12 वर्षे मेलासँग प्रत्यक्ष जो सम्बन्ध राख्छ। यसको बारेमा अनुसन्धान गर्ने, बुझ्ने, लेख्ने कुरो चाहिँ हजुरहरूको जिम्मामा छोड्दै अब केही कुराहरू बुझ्नु परेछ भने म हजुरहरूसँग त्यो पछि व्याख्या अथवा मैले बुझेसम्मको कुरा म गर्ने अनुमति चाहन्छु। र अहिले प्रतिमाको कुरा गरिराख्नु भएको छ। हाम्रो कोन्जोसम गाउँपालिकाको त्यहाँ तिनवटा मूर्ति बनाइएको छ, जसमा चाहिँ तपाईँको तिनजना बुद्ध धर्मका प्रवर्तकहरू, अब संस्थापकै हुनुभयो अब गौतम बुद्ध भने उहाँले प्रतिपादन गर्नुभएको धर्मको प्रचार गर्ने एउटा गुरु रिम्पोछे हुनुहुन्छ। गुरु रिम्पोछेलाई चाहिँ नेपालीमा गुरु पद्मसम्भव भनेर चिनिन्छ भने, अर्को चाहिँ आर्य अवलोकितेश्वर भनेर हजुरहरूले चिन्नुहुन्छ। हामी चाहिँ चेङ्रेसी भन्छौँ हाम्रो भाषाबाट। उहाँहरू तिनजनाकै भाषा अथवा उहाँहरू तिनजनाकै एउटा वचनलाई हामी रत्न भन्छौँ। त्यही रत्न अथवा त्यही वचनको नामलाई लिएर हामीले कोन्जोसम भन्छौँ। त्यसो भएर कोन्जो भनेको चाहिँ भगवान्हरू भयो, अनि सोम भनेको तिनवटा भइहाल्यो। उहाँहरू तिनजनाले दिनुभएको वचनलाई नै हामी कोन्जोसमको वचनको रूपमा लिएर त्यो कोन्जोसम भन्ने नामाकरण गरिएको शाब्दिक अर्थमा यसरी बुझ्नुपर्छ। त्यस के के हो त भन्ने कुरो चाहिँ पछि गरौँला। तथापि हजुरहरूलाई नेपाली भाषामा अलिक सरर बुझ्ने कुरा गर्नुपर्दा त्रिदेव हो भन्ने खालले बुझिदिनु भयो भने हुन्छ।
ल, जय पाथिभरा भन्नु पर्ला।
हामी यतिखेर वडा नम्बर 5मा आइपुगेका छौँ। अब यसैमा चाहिँ हामीले घुम्नेछौँ। यतिखेर चाहिँ कोन्जोसम 5मा छौँ अनि सबैजना हुनुहुन्छ, हिँड्दैछौँ।
यो
यो चाहिँ हाम्रो फुलचोकी जाने ट्रेकिङ रुट हो हजुर।
ल भन्नु न। ल, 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 भन्नु।
यहाँबाट त लगभग 2 घन्टा।
बिहान त लिएर आएन होला।
अधुरो भएको होइन, पत्रकार भन्दैन हामी।
2083 भ्रमण वर्ष, कोन्जोसम भ्रमण वर्ष 2083, यो बालेश्वरी भारदेउको यो एकदम एकान्तमा रहेको, यो चाहिँ एकदम यो कसैले नचिनेको, कोही नपुगेको ठाउँ हो। तर यो ठाउँमा आइसकेपछि एक प्रकारको रिलिफ आउने, प्राकृतिक सौन्दर्यलाई हामी सबैतिर प्रचार प्रसार गरौँ न, यसलाई विकास गर्नको लागि सबैतिर सरकारवालाहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु, होइन अध्यक्षज्यू? उहाँले भन्नुहुन्छ, हामी यहाँ
जय बालेश्वर।
भयो अब नसिक्नु तिमीहरूलाई बुढो भइसक्यो।
हाम्रो वडामा यस्तो चिज चाहिँ नहेरेको हुन्छ तपाईँहरूले। यो पानीले कस्तो लेटस गो लेटस।
लेटस साग बर्गरमा हाल्ने साग।
चाइनिज साग, यसको नाम के होला?
लेटस अरे हौ।
सेलरी लेटस नाम
लेटस साग।
लेटस साग।
हेलो, यतिखेर हामी छौँ कोन्जोसोममा। यो हाइटेक प्रविधिबाट सागहरू उत्पादन गरेको ठाउँमा छ। यो चाहिँ यहाँ चाहिँ कोकोपिट हालेको हुन्छ अनि त्यस पछाडि यो उसमा चाहिँ मल हालेको हुन्छ अनि त्यसमा चाहिँ पानी, यो तल पाइपबाट पानी हालेर अनि यसलाई उत्पादन गरेको हुन्छ। यो चाहिँ एकदमै राम्रो छ, उत्पादन एकदमै राम्रो छ। यो टनेलहरू धेरै टनेलहरूमा गरेको छ, यहाँ छ। अनि त्यस पछाडि अनि यस्तो छ, यसो चाहिँ उत्पादन गरेको छ।
सुनिन्छ त्यहाँ?
सुनिन्छ नि।
एकदम मिठो रहेछ यो काफल र यो दुइटै उस्ता उतै जस्तो लाग्यो, तर अझै मिठो रहेछ यो पनि।
एकैचोटि लड्यो भने मलाई नै उडाइदिनुहुन्छ होला एकैचोटि रोडमा।
हाम्रो एउटा ग्रुपको फोटो खिच्नु आयो छुट्टै।
अनि न्युजमा दिनु पऱ्यो नि तपाईँहरू ग्रुपबाट, अनि ग्रुपबाट आओस्, ग्रुप खिच्नु।
चारजना हाम्रो।
त्यही भएर बोले।
सबैजना त माताले चाहिँ दर्जीको माताले चाहिँ उहाँले माग्नु भएछ, अब मलाई हजुरलाई चाहिँ मलाई सबै चिज पुऱ्याउनु पर्यो भनेर चाहिँ मातासँग माग्नु भयो नि त। हामी पूजा गर्दाखेरि जे भयो भने माग्ने त हो नि हामी, होइन? हामीले सोचेको काम पुरा होस्, आँटेको काम पुरा होस् भनेर जस्तै उहाँहरूले चाहिँ अनि ल ठिक छ म सबै चिज दिन्छु, तर मलाई पनि एउटा चिज दिनुपर्छ भनेर उहाँले कुरो गर्नुभएछ क्या। अनि त्यतिखेर चाहिँ ल ठिक छ म दिन्छु भन्ने कुरो गर्नुभएछ उहाँले। अब त्यो दिन त दिने, के दिने भन्ने कुरो थाहा छैन नि त। अनि पछाडिपट्टि चाहिँ बच्चा आइरहेको रहेछ अरे क्या, उसैको बच्चा क्या, मलाई यो बच्चाको भोग चाहियो होइन भनेपछि अनि त्यो बच्चा त्यहाँ भोग चढाएर चाहिँ उहाँ जानुभएछ क्या। त्यही भएर 12 वर्षको मेलामा एउटा प्रथा छ, हुन त हो सत्य तथ्य हामीलाई त थाहा त छैन, एउटा हल्ला के 12 वर्षको मेलामा चाहिँ त्यहाँ बच्चा काट्छ त्यस्तो त्यस्तो कुरा पनि के। तर यो चाहिँ अब तथ्य सत्य चाहिँ हामीलाई थाहा छैन, अरू ठुलो बडा मान्छेहरूले सुनेको कुरा चाहिँ यस्तो छ क्या।
एकदमै सुन्दर रमाइलो छ र भौगोलिक तरिकाले पनि अप एन्ड डाउन होइन, हिल साइड पनि छ, फेरि तपाईँको फ्ल्याट पनि छ, अलिकति कोल्टे त सबै कुरा छ। तर यहाँ मलाई लागेको चाहिँ के एउटा कुरा भन्नुहुन्छ भने अलिकति दुईवटा कुरा के, रोड र रिसोर्ट। मान्छेले जति नै जे गरे पनि अब हामीले फोकस गर्ने भनेको फर्स्टमा त डोमेस्टिकलाई नै होला जस्तो लाग्छ।
आउने क्रममा चाहिँ हाम्रो निरा नानाले ठ्याक्कै इन्भाइट गर्नुभएको थियो, यस्तो यस्तो पर्पजको लागि भनेर चाहिँ भन्नुभएको थियो। डोमेस्टिक टुरिज्म वाइज चाहिँ अब हामी घुमिरहेको पनि हुन्छौँ नि त, अनि यो त्यो वाइज यहाँनिर नेचुरल ब्युटिजहरू सबै एकदमै राम्रो छ। अब हामी चाहिँ कति स्पटमा चाहिँ टाइम अथवा हाम्रो वेदरले पनि सपोर्ट चाहिँ गर्दैन। यहाँनिर आउने क्रममा चाहिँ यो हाम्रो दार्जिलिङमा जति पनि मान्छेहरू जान्छन् यही वेदर हेर्नलाई जाँदो रहेछन् कि प्रायः जस्तो चाहिँ मोस्टको केसमा चाहिँ वेदर नै। त्यो पछि अरू त्यो एकदमै भव्य खालको यताउता चाहिँ केही पनि छैन वेदरको लागि चाहिँ। अनि त्यो कुराहरू हाम्रो यहाँनिर एक्ज्याक्टली छ। अनि यो कुरालाई चाहिँ अब मान्छेसम्म पुऱ्याएर चाहिँ मेन कुरा भनेको चाहिँ हाम्रो 4 A's भन्छौँ रहेछौँ क्या, अट्र्याक्सन, एक्सेसिबिलिटी, अकोमोडेसन, एमिनिटिज।
एकदमै रियलिस्टिक हुन्छ, किनभने त्यही क्षेत्रमा काम गरेर अनुभव सँगाल्नु भएको छ। मैले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने उहाँहरूकै कुराकै कन्टिन्युएसन जस्तो हो। हामीले कुरा चाहिँ गर्छौँ, सस्टेनेबिलिटीको कुरा पनि गर्छौँ।
त्यस पछाडि हामी यता दल्चोकी कुन्जेसोमा बनाएको सेल्फी डाँडामा आयौँ होइन। अनि सेल्फी डाँडामा आएर यहाँ हामी यसरी बस्यौँ, एकचोटि हेऱ्यौँ यो भ्यू हेर्ने गर्नु। बिस्तारै खुल्दैछ, बिस्तारै खुल्दैछ। यहाँ हाम्रो टिका भैरवको डाँडा भयो, अनि त्यस पछाडि यो नल्दु भयो, लेले भयो। यहाँ हेर्नु सबैजना मोबाइल बोकेर मोबाइलले खिचेर बसिरहनु भएको छ। सबैजनाको
आफ्नो ठाउँमा झर्छ।
आफआफ्नो मोबाइल लिएर बस्नु भएको छ कसैले।
तिमी उतैसम्म होइन त, सर्पगर्तसम्म जान्छ अर्जुन।
ल हेर्नु, अब अन्तिम हाम्रो ऊ सकियो है त।